होशे 14 अध्याय। आशिष ल्याउनलाई पश्चाताप। ए इजरायल, परमप्रभु आफ्नो परमेश्वरतिर फर्केर आओ। तिम्रा पापहरू नै तिम्रो पतनका कारण हुन्। वचनहरू लिएर परमप्रभुतिर फर्क। उहाँलाई भन, हाम्रा सबै पापहरू क्षमा गर्नुहोस् र अनुग्रहपूर्वक हामीलाई ग्रहण गर्नुहोस् र हामी आफ्ना ओठको फल चढाउन सकौँ। असुरले हामीलाई बचाउन सक्दैन। हामी युद्धका घोडाहरूमाथि सवार हुने छैनौँ। हामी फेरि कहिले आफ्नै हातले बनाएका थोकहरूलाई हाम्रा देवताहरू भनी भन्ने छैनौँ, किनकि टुहुराहरूले तपाईँबाट कृपा पाउँदछन्। तिनीहरू मबाट तर्की गएकामा म तिनीहरूलाई क्षमा गर्नेछु। म तिनीहरूलाई सित्तैमा प्रेम देखाउनेछु, किनकि मेरो रिस तिनीहरूदेखि फर्केको छ। म इजरायलको निम्ति शीत झैँ हुनेछु। त्यो लिली फुल झैँ फुल्नेछ। लेबनानको देवदारू झैँ त्यसका जरा गढ्नेछन्। त्यसका भर्खरै पलाएका मुनाहरू बढ्नेछन्। त्यसको प्रताप जैतुनको रुख झैँ हुनेछ। त्यसको वासना लेबनानको देवदारू झैँ हुनेछ। मानिसहरू फेरि त्यसको छहारीमा बस्नेछन्। मकै झैँ त्यो लहलह बढ्नेछ र दाखको बोट झैँ त्यो फुल्नेछ र त्यसको ख्याति लेबनानको दाखमद्य जस्तै हुनेछ। हे एफ्राइम, मूर्तिहरूसित मेरो के काम? म त्यसलाई जवाब दिनेछु र त्यसको वास्ता गर्नेछु। म एउटा हरियो सल्लोको रुख झैँ छु। मबाटै तँ फलवन्त हुनेछस्। को बुद्धिमान छ? उसले यी कुराहरू याद गर्नेछ। को समझदार छ? त्यसले यी कुराहरू बुझ्नेछ। परमप्रभुका मार्ग ठिक छन्, धर्मीजन तिनैमा हिँड्छन्, तर बागीहरू तिनमा ठेस खान्छन्।